He is the man in action, that is the thing. त्यही होइन, उनीहरू बोल्छन्, यसले काम गरेर देखाइदिन्छ।
है।
उसलाई न भ्रष्टाचार गर्नु छ, न पैसा खानु छ, त्यही हो।
यहाँ पनि अब
मान्छे एकदम तगडै छ मान्छे।
है गर्न दिनुभयो भने
कुनै पार्टीको नेता भए छिद्या थियो, हुन्थेन। उसलाई कसैको डरै छैन, के उसले गरिरहन्छ न पैसा।
तपाईँहरूको हात छ अरे नि त त्यसमा, तपाईँहरूले गर्न दिनुभयो भने मात्रै गर्न पाउँछन् रे।
होइन, हामीले त पूर्ण सहयोग गरेका छौँ नि।
नेतृत्व त बालेनकै छ नि, छ नि।
है
अब हजुर होइन, बालेनले गरेका कामहरू राम्रा छन्, अब सबैले देखेका छन्।
बालेनको के छ,
अब मैले यो थियो त्यो थियो भनिरहनु पर्ने छैन। अब छन्, अब मैले पनि अर्को पालिदेखि भोट दिने अधिकारी लिएर आएको छु।
दर्शकवृन्द, यति बेला हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 29 कालिका स्थानबाट प्रत्यक्ष जोडिरहेका छौँ। काठमाडौँ महानगर प्रहरीको टिम र यति बेला यहाँका स्थानीय जनप्रतिनिधि नेपाली सेनाको कार्यालयतर्फ प्रवेश गर्दैछन्। काठमाडौँ महानगर प्रहरी बल र यहाँका स्थानीय जनप्रतिनिधि एक्सनमा आउनुपर्ने कारण भने यहाँ देखाइरहेको यो दृश्यमा सैनिक इलाका भनेर बोर्ड राखिसकेपछि यति बेला स्थानीय जनप्रतिनिधि र काठमाडौँ महानगर प्रहरी बल एक्सनमा उत्रिएका छन्। यहाँ नजिकै रहेका स्थानीयहरू के भन्छन् त यो विषयमा एकैछिन यो भिडियो रिपोर्ट हेर्नुहोस्।
कस्तो नेता लाग्छ बालेन?
राम्रो नेता लाग्छ, जुझारु नेता लाग्छ, हक्की नेता लाग्छ, होइन, निडर नेता लाग्छ, नडराउने कोहीदेखि।
कति वर्षको हुनुभयो?
म 57 वर्ष।
57 वर्षको अनुभव त तपाईँलाई 30-35 वर्षको भयो होला होइन, त्योभन्दा अगाडि बाल्यकाल। यतिका वर्षसम्म धेरैलाई भोट हाल्नुभयो,
कति हाल्यो हाल्यो,
सम्झिन लायक भोट कुनै छ?
काङ्ग्रेसलाई हाल्यो, एमालेलाई हाल्यो, छैन कुनै छैन।
भनेपछि हाल्न नपाउने चाहिँ एकदमै सम्झना छ, बालेनलाई हाल्न नपाएको चाहिँ एकदमै
त्यो भोट हाल्नको लागि मैले अहिले सारेर ल्याएको,
सम्झिन लायक भोटै छैन, तर हाल्न नपाएकोमा दुःख लागेको छ।
दुःख लागेको छ।
भर्खरै तपाईँ पनि यहाँ हेरिरहनु भएको छ, यो देखिएको दृश्यभन्दा पछाडि तपाईँको पनि घर छ भन्ने सुन्यौँ।
हजुर हजुर हो, मेरो घर छ। म पुरानो बासिन्दा चाहिँ होइन, म नयाँ बासिन्दा हो। मैले यहाँ घर बनाएको 3 वर्ष जति भयो। अनि अब हामीहरूलाई चाहिँ अब यहाँ एउटा पार्क नै बनिदियो हुन्थ्यो भन्ने एउटा इच्छा छ, होइन। होइन, यो कार्य त अब हामीले अब यहाँ टोल सुधार छ, होइन, उहाँहरूकै सरहरू पनि जानुभएको थियो। अब हाम्रै सहमतिमै चाहिँ यो बनिदियो हुन्थ्यो भन्ने हाम्रो एउटा धारणा हो, होइन।
के बन्दियो हुन्छ?
अब यहाँ पार्क बनिदियो हुन्थ्यो, होइन। अब यहाँ यत्रो बस्ती छ, यहाँ धेरै बस्ती छ, यहाँ यसो पार्क भइदिएदेखि होइन हामीहरूलाई राम्रो हुन्थ्यो। अब फुलबारीहरू बनिदिए राम्रो हुन्थ्यो भन्ने एउटा हामीलाई सबैको चाहना त्यही छ। हामीले
भूभाग जति छ त यहाँ दाइ, यहाँ कति जति भूभाग होला?
हजुर यहाँ खै 10-12 रोपनी छ कि कति छ, मलाई यकिन चाहिँ थाहा छैन है।
बालेन जाको त फर्स्ट बेस्ट छ यही त,
अब ल हेर्नुहोस् त, आज पनि यहाँ एउटा चाहिँ अब नेपाल भनौँ न सरकारले नै एउटा बोर्ड राख्दा पनि उहाँको नजर गयो भनेपछि तपाईँलाई के लाग्छ?
सामञ्जस्य नभएको, सामञ्जस्य नभएको एउटापट्टि अर्कोपट्टि, त्यही हो।
है है
विश्वास पनि छैन, सामञ्जस्य पनि छैन।
है
हो,
करिब 400-500 रोपनी चाहिँ अतिक्रमण भएका जग्गाहरू फिर्ता गरेका कुराहरू तपाईँहरूलाई यथार्थ
किन जानु यहाँबाट त्यहाँसम्म जानुहोस्, कम दसौँ रुपियाँ निस्किन्छ यहाँ। के कुरा गर्नुभयो?
है। यहाँ पनि त्यस्तै छ है।
सो के भन्ठान्नु
अब गर्ला नि त, मेयर साहबले गर्ला नि,
जताततै त्यस्तै छ।
काठमाडौँ महानगरले गर्ला नि त फेरि त्यो पनि
त्यो चाहिँ एक्सपेक्टेड हो।
है। तपाईँलाई थाहा छ कि छैन अहिले महानगरले अतिक्रमण गरेका जग्गाहरू
यहाँ अनामनगरमा हामीले देखेकै छौँ नि, देखेको छौँ।
है देख्नु भएको छ नि? भनेपछि गरे के हुन्न हो?
हामीले भोटै हाले त्यसलाई हो नि, हो नि।
भाइ कति छोरा जस्तो मान्छे होइन, भोट हाल्नेलाई त सोच्नु भएको थिएन होला यस्तो गर्छन् अथवा केही होला कि भन्ने थिएन होला
मान्छे एकदम तगडै छ मान्छे।
है। गर्न दिनुभयो भने
कुनै पार्टीको नेता भए छिद्या थियो, हुन्थेन। उसलाई कसैको डरै छैन, के उसले गरिरहन्छ न पैसा।
तपाईँहरूको हात छ अरे नि त त्यसमा, तपाईँहरूले गर्न दिनुभयो भने मात्रै गर्न पाउँछन् रे।
होइन, हामीले त पूर्ण सहयोग गरेका छौँ नि।
त्यही त, स्वतन्त्र हुनु पर्यो रे यहाँ पार्टीको
स्वतन्त्र हुनु पर्यो, पार्टीगत भयो भने त सिद्धियो।
काम गर्न चाहिँ असहजिलो बनाउनु भएन।
अब यहाँ काङ्ग्रेसको छ वडा अध्यक्ष, त्यही हो।
हजुर हजुर।
अब
यति बेला हेर्नुहोस् त, काठमाडौँ महानगरमा सबै पार्टीलाई मिलाएर लग्न सक्ने लिडरसिप त रहेछ नि त उहाँसँग है।
उहाँ नै हो, हो।
हेर्नुहोस् त,
पार्टीगत भइदिए भए यो आउनु थिएन, कहिले पनि आउनु थिएन। योभन्दा अगाडि देखिहाल्नु हो।
केही छ गुनासो यहाँ के बन्दै हुन्थ्यो, अब त केही त बन्छ पक्कै पनि यहाँ
होइन, सामञ्जस्य गरेर बनायो भने धेरै राम्रो।
हुन्छ नि। तपाईँहरूलाई पनि यहाँको स्थानीय भइसकेपछि अथवा केही यहाँ चाहिँ एक्सर्साइज
धेरै वर्षदेखि यो ट्राई गरिराखेको हो, हामीले पनि गरे, हामीले नसके, हामीले पनि गरेर यहाँ केही बनाउँ भने हामीले सकेनौँ।
सक्नु भएन।
अब ठुलो बडा थियो त जोरी खोजेर अब हामी चुप लाग्यौँ, ए बेकार के नहुने कुरा लागेर भनेर। अब वडाले के अरे महानगरपालिकाले गऱ्यो भने राम्रो हो,
यति बेला त फेरि प्रधानमन्त्रीको भन्दा धेरै मेयरको चर्चा छ त
हुने भयो नि। He is the man in action, that is the thing. त्यही होइन, उनीहरू बोल्छन्, यसले काम गरेर देखाइदिन्छ।
है।
उसलाई न भ्रष्टाचार गर्नु छ, न पैसा खानु छ, त्यही हो।
यहाँ पनि अब केही वर्षमा यसको मुहार फेरिन्छ।
अब एक्सपेक्टेड।
कसरी शुभकामना दिनुहुन्छ ल?
र तपाईँले गरेको काम चाहिँ राम्रो होस् यहाँ।
दर्शकबिन, यही ठाउँ हो। यति बेला नेपाली सेना र यहाँका स्थानीय जनप्रतिनिधिसँग केही विवाद भएको छ। यति बेला स्थानीय जनप्रतिनिधि र काठमाडौँ महानगर प्रहरी बल यहाँ नेपाली सेनाको कार्यालयतर्फ पसेका छन् भने हामी यहाँ कुरिरहेका छौँ, यहाँका स्थानीयहरूसँग जोडिरहेका छौँ। यो ठाउँ तारबार त भयो तर व्यवस्थित भएन। यहाँ राम्रो पार्क बने, गार्डन बनेदेखि यहाँका स्थानीयहरूलाई निकै सहज हुने थियो भनेर यहाँ कुरा राख्नुभएको छ। अझै हामी यहाँका स्थानीयहरूसँग जोडिने प्रयास गरिरहेका छौँ भने काठमाडौँ महानगर प्रहरी बल र यहाँका स्थानीय जनप्रतिनिधि नेपाली सेनाको कार्यालयतर्फ प्रवेश गर्नुभएको छ। उहाँहरू पनि निक्लेपछि उहाँको प्रतिक्रिया पनि राख्नेछौँ र यहाँका स्थानीयसँग फेरि हामी जोडिएका छौँ। हामी सँगै रहेर हाम्रो भिडियो अन्तिमसम्म हेर्नुहोला।
म नयाँ नै छु, अब 4 वर्ष जति यहाँ बसेको त्यति 4-5 वर्ष भयो होइन। अब यहाँ हामीले खानेपानीको पाइप यहाँबाट झाऱ्यौँ। यहाँ खानेपानीको पाइप झार्दाखेरि पनि आर्मीले हामीलाई त्यो पाइप गाड्न समेत दिनु भएन आर्मीहरूले। अहिले छ यहीँ बाहिर छ, यो जस्ताको छेउबाट पाइप गएको छ। अब हामीलाई चाहिँ त्यहाँ चाहिँ पाइपसम्म जमिन मुनि गाडेर लान्छौँ भन्दा पनि अब दिनु भएन। त्यसो हुँदाखेरि अब यो नगरपालिका मार्फतै भइदियो भने अब हामीलाई अलिक सहज हुन्थ्यो होला। पार्क बन्यो भने हामीलाई यसो आराम गर्ने ठाउँहरू बन्थ्यो होला।
भनेपछि अहिले यो भनौँ न सैनिकले यो तारबार गरेर राख्दाखेरि यहाँ कसैलाई प्रवेश गर्न नदिने, वरिपरि चाहिँ असर पनि गरेको अवस्था छ, अथवा यहाँको सेवा सुविधाको लागि केही टेवा नपुगेको अवस्था छ।
अब अर्थको असर त हामीलाई त्यस्तो खासै केही छैन होइन। अब आर्मीले हामीलाई त्यस्तो केही नभएको कुरा हामीले पनि गर्नु हुँदैन। अब यो आर्मीले अनावश्यक ओगटेर राख्नभन्दा होइन, अब ओडालाई नगरपालिकालाई जिम्मा लगाइदियो भने हामीले जिम्मा लिए, ओडाले जिम्मा लिइदिएदेखि हामीलाई यहाँ अब एउटा पार्क बनाएर होइन, एउटा चाहिँ अलि हाराभारा किसिमले
विभिन्न सेवा सुविधामा तपाईँहरूको टोलको लागि पनि त यहाँ हरेक काम गर्न सकियो। जस्तै पानीकै कुरा, पानी चाहिँ यहाँबाट लान दिएन भन्नुभयो।
सकियो। हजुर, अहिले पनि बाहिरै छ पाइप, हामीले चाहिँ पाइप गाडेर लान पाइराखेका छैनौँ। अब धेरै रिक्वेस्ट गर्दाखेरि पनि अब आर्मीहरूले अझ त्यहाँबाट लानै नदिनु भएको थियो, तर पनि लान चाहिँ लानु, गाडेर नलानु भन्ने किसिमको कुरा भएर माथिबाट हामीले ठुल्ठुलो पाइप दुईवटा खानेपानीको पाइप चाहिँ माथि बाहिरबाट लगाएर
अहिले त स्थानीय जनप्रतिनिधि काठमाडौँ महानगर प्रहरी बल पनि आइरहेको छ यो बोर्ड झिक्नलाई। यो चाहिँ महानगरको जग्गा हो। अब यहाँ हामी चाहिँ गार्डन बनाउँछौँ, चिटिक्क बनाउँछौँ, यहाँ वरिपरि सबैलाई भनौँ न यहाँ चाहिँ खेल्न बस्न होइन, एउटा चाहिँ आनन्दमय यो स्पेस बन्छ भनेर उहाँहरू आफै आउनु भएको छ।
हामी खुसी छौँ त्यसको लागि चाहिँ। अब यहाँ पार्क बनियो, हाम्रो घर अगाडि राम्रो भयो भनेदेखि अब हामी एकदम खुसी छौँ। अब यहाँ त एक हप्ता 15 दिन अगाडिसम्म त यहाँ बाँसका झाङहरू थिए, यहाँ चाहिँ एकदम त्यो चाहिँ आर्मीहरूले काट्नुभयो।
कसले काटेको
हामीले पहिले धेरैचोटि रिक्वेस्ट गरेका थियौँ, उहाँहरूले काट्नु भएको थिएन। पोहोरसम्म त हाम्रो घरको चाहिँ छतमा पुगेको थियो बाँस होइन, अनि पोहोरतिर अलिकति टुप्पाहरू काटिदिनु भएको थियो। अब अहिले चाहिँ बाँसै मास्नुभयो। अब आफ्नै विचारले होला, गर्न त हामीले पनि बिचबिचमा रिक्वेस्ट नगरेका त होइनौँ।
के छ अहिले? अब महानगरले पार्क बनाउने भन्ने कुरा छ, विश्वास लागेको छ तपाईँ?
महानगरले पार्क बनाइदिए हुन्थ्यो भन्ने छ हामीलाई।
नेतृत्व कस्तो छ अहिले काठमाडौँ महानगर?
नेतृत्व त अब बालेनकै छ नि, छ नि अब। हजुर होइन, बालेनले गरेका कामहरू राम्रा छन्, अब सबैले देखेका छन्।
बालेनको के छ
अब मैले यो थियो त्यो थियो भनिरहनु पर्ने छैन होइन, सबैले देख्नुभएकै छ होइन।
भनेपछि सबैको मुख मुखमा मनमा बालेन छन् अहिले।
बालेन अब छन्। अब मैले पनि अर्को पालिदेखि भोट दिने अधिकारी लिएर आएको छु। मैले भोट दिँदाखेरि अब बालेनलाई दिनैपर्छ मैले पनि।
ल हेर्नुहोस् त, भोट हाल्नलाई अहिलेदेखि आतुर हुनुहुन्छ मान्छेहरू, नेताहरूसँग यति बेला आक्रोशित छन् होइन?
हजुर हो हो, हामी चाहिँ अब बालेनलाई दिनेमा हामी इच्छा गरेर बसेका छौँ।
गर्छन् जस्तो लागेको छ तपाईँलाई?
होइन, गरिरहनु भएकै छ त, के योभन्दा के गर्ने त?
के छ जस्तै तपाईँलाई मन परेको कुरा चाहिँ के छ तपाईँको?
होइन, मन परेको कुराहरू अब यस्तै जग्गाहरू पनि अब निकाल्नु भएको छ, करिडोरहरू खोल्नु भएको छ, हरेक गर्नुभएको छ होइन, पार्किङहरू
फेरि यहाँ पनि त्यस्तै छ अरे त, यहाँ पनि अतिक्रमण भएको छ अरे, तपाईँको घर पनि पर्ला नि भोलि।
होइन परेछ भने ठिकै छ त, त्यो पनि के भयो त। मैले भर्खरै बनाएको छु, अब वडाको इन्जिनियर राखेर बनाएको छु, गएछ भने गयो, पर्नेको पर्छ नि त, त्यो पनि।
विकास विरोधी होइन, विकास भनौँ न विकासको लागि सहयोग गर्नु, काठमाडौँ महानगरलाई सहयोग गर्नुहुन्छ विकास भनौँ न।
विकास विरोधी त हुनै भएन नि, कसैले पनि हुनै भएन नि विकास विरोधी। एकदम गर्छौँ हामीले सहयोग
घर भत्किए पनि तपाईँ यो ठाउँमा चाहिँ विकास हुनुपर्छ, पार्क बन्नु पर्यो।
हुनु पर्यो, पर्यो त्यो चाहिँ पर्यो।
बालेनको काम ठिक छ।
ठिक छ, राम्रो छ। हजुर,
कस्तो नेता लाग्छ बालेन?
राम्रो नेता लाग्छ, जुझारु नेता लाग्छ, हक्की नेता लाग्छ होइन, निडर नेता लाग्छ, नडराउने कोहीदेखि।
कति वर्षको हुनुभयो?
म 57 वर्ष भएँ।
57 वर्षको अनुभव। अनुभव त तपाईँलाई 30-35 वर्षको भयो होला होइन, त्योभन्दा अगाडि बाल्यकाल। यतिका वर्षसम्म धेरैलाई भोट हाल्नुभयो,
कति हाल्यो हाल्यो,
सम्झिन लायक भोट कुनै छ
काङ्ग्रेसलाई हाल्यो, एमालेलाई हाल्यो, छैन कुनै छैन।
भनेपछि हाल्न नपाउने चाहिँ एकदमै सम्झना छ। बालेनलाई हाल्न नपाएको चाहिँ एकदमै
त्यो भोट हाल्नको लागि मैले अहिले सारेर ल्याएको,
सम्झिन लायक भोटै छैन, तर हाल्न नपाएकोमा दुःख लागेको छ।
दुःख लागेको छ।
कसरी शुभकामना दिनुहुन्छ बालेनलाई?
होइन, उहाँको चाहिँ अब शुभकामना नै छ। अब यस्तै काम गर्दै जानु होला, सबैले साथ सहयोग दिनेछन्, हामी पनि साथ सहयोग दिनेछौँ होइन।
पछाडिपट्टि देखिएको अग्लो घर तपाईँकै बालेनले विकास गर्छन् र यदि पर्छ भने दिन तयार हुनुहुन्छ।
त तयार छु म।
डोजर पहिले तपाईँकै घरमा लाउनु पर्ने हो।
हुन्छ, लगाउँदा हुन्छ, पऱ्यो भने लगाउने हो नि त त्यो त।
यो भनेको इमान्दारिताको एउटा आवाज हो, होइन?
हजुर हो, हजुर,
स्वतन्त्र नागरिकको आवाज होइन।
स्वतन्त्र, एकदम स्वतन्त्र। हजुर, हस् हस् हस्।
हस्, धन्यवाद।